खास बाबालाई भएको चाहिँ के थियो खास?
मेरो बाबालाई चाहिँ प्रेसर थियो। अनि प्रेसरको कारणले गर्दा चाहिँ एक्कासी प्रेसरले हानेर चाहिँ डाइरेक्ट प्यारालाइसिसै हुनुभयो।
ए, प्रेसरले हान्यो भने मान्छेले त्यस्तो बनाउँछ?
एकचोटिमा प्रेसरले हाने बित्तिकै बाबा प्यारालाइसिसै हुनुभयो।
अनि प्रेसर भएपछि त चेकअप गराएपछि त डक्टरले दियो होला नि त औषधिहरू, ल खानु टाइममा अथवा लाइक होइन उपचारको लागि केही त भयो होला नि त त्यो बेला, भएन?
बाबालाई प्रेसरले हानेपछि, बाबालाई प्रेसर हानेपछि यहीँ काठमाडौँ ल्याइयो, गरियो। तर अब यो प्रेसरले हानिसकेको चाहिँ हत्तपत्त त्यस्तो ठिक हुँदैन रहेछ। फेरि हामीबाट चाहिँ कस्तो मिस्टेक भयो भन्दाखेरि चाहिँ बाबालाई प्रेसरले हानेर प्यारालाइसिस हुँदा चाहिँ अब गाउँतिर त अलिकति अब त्यो रूढिवादी टाइपकै हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ मम्मीहरू चाहिँ हावा लाग्यो होला भनेर चाहिँ एक महिना चाहिँ हाम्रो बाबालाई फुक्नमा नै टाइम लस भयो कि।
हो। ए, धामी झाँक्रीसँग विश्वास गर्ने, तर अब लागेको चाहिँ भित्र अब शरीरमा प्रेसरले हो, मान्छेले चाहिँ ल लगानी होला, लाग्यो होला, केही लाग्यो यस्तो मान्छे अहिले पनि हाम्रो गाउँहरूतिर अहिले पनि इभन छ होइन।
हजुर, हो। अनि त्यही बेलामा यदि अब हामीले अगाडि नै बाबालाई त्यस्तो हुने बित्तिकै हस्पिटल ल्याएको भए चाहिँ सायद अलिकति केही हुन्थ्यो होला। तर अब फुक्न नगइयो होइन, अनि त्यत्तिकै टाइम लस भयो त।
हस्पिटल। अहिले बाबालाई खास भयो कि प्रेसरले भइसकेपछि खास त्यो उहाँको शारीरिक अवस्था हेर्दा चाहिँ निकै नै अलिकति के छ भने एकदमै धेरै गम्भीर अवस्थाको देखेँ मैले चाहिँ होइन। खास बाबाको अहिले अवस्था के छ? त्यो प्रेसरले हाने चाहिँ उहाँलाई भयो कि?